आफ्नै टिभी, सूचना र मनोरञ्जनको सङ्गम।
नमस्कार, म सहज गुरुङ, आफ्नै टिभीको प्रस्तोता, अनि यसै गरी क्यामेरामा साथ दिनुहुने बाबु गुरुङ। हामी दुईजना आज ओहायोको सुन्दर सहर कोलम्बसमा उपस्थित भएका छौँ। म तपाईँहरू समक्ष आज एकदमै नयाँ गीत, नेपाली गीत सङ्गीतको बजारमा नितान्तै नयाँ गीत लिएर आफूलाई गायन क्षेत्रमा डेब्यू गर्दै हुनुहुन्छ र आज यसै क्रममा नवोदित गायिका सुचिता गुरुङजी हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत छ। नमस्कार।
नमस्ते।
तपाईँलाई सम्झेर नै हामी एक्रोनबाट 2 घन्टाको ड्राइभ गरेर चाहिँ आज हामी कोलम्बस आइपुगेका छौँ र तपाईँलाई भेट्न पाउँदा धेरै खुसी पनि छौँ।
धन्यवाद।
यो अमेरिकाको व्यस्त समयको बावजुद पनि तपाईँले विभिन्न क्षेत्रमा समय दिनुभएको छ, साथसाथै सङ्गीतलाई पनि तपाईँले समय दिन भ्याउनु भयो। यो समयलाई तपाईँले कसरी चाहिँ समायोजन गर्नुभएको छ, कसरी व्यवस्थापन गर्न सक्नु भएको छ?
सर्वप्रथम त होइन, अमेरिकाको लाइफ हो होइन, जब त गर्नै पऱ्यो, फ्यामिली सपोर्ट गर्नै पऱ्यो होइन।
पऱ्यो
त्यो बावजुद पनि मेरो यो चाहिँ सङ्गीत क्षेत्रमा यो गर्ने चाहिँ मेरो सानैदेखिको इच्छा थियो।
बच्चादेखि
हजुर, बच्चादेखिको मैले एउटा इच्छा लिएर आएको थिएँ। त्यही भएर आज अमेरिकामा आएर पनि किन नगरौँ, सबैले गर्नुभएको छ, म किन सक्दिनँ, असम्भव भन्ने कुरा केही छैन। त्यही भएर मैले मेरो उब्रेको समयलाई चाहिँ मैले, हजुर, उब्रेको समयलाई मैले मेरो इच्छा पुरा गर्न चाहेको हो।
त्यही पनि अमेरिकामा होइन? ए, भनेपछि तपाईँले यता विभिन्न क्षेत्रमा समय दिनुभएको छ, सामाजिक क्षेत्रमा पनि तपाईँ त्यतिकै लाग्नु भएको छ, त्यसै गरी अब घरको सपोर्टको लागि तपाईँले कहीँ जब पनि गर्दै हुनुहुन्छ, सँगै तपाईँले सङ्गीतलाई पनि समय दिनुभएको छ। एकदमै व्यस्त हुनुहुन्छ होइन त यो अर्थमा?
हजुर, अलि व्यस्तै छु। हजुर हजुर, अब हजुर दिनु पऱ्यो नि, अब नानीहरू छ होइन, समय।
व्यस्तै हुनुहुन्छ, परिवारलाई समय दिनुभएको छ नि है? हो, एकदमै। यो गीत सङ्गीतको एउटा फाँटमा चाहिँ तपाईँले आफ्नो पहिलो कदम चाल्नु भएको छ र गीत नितान्त नयाँ, एकदमै राम्रो गीत निकालेर तपाईँ आउनु भएको छ। यो गीत यतिखेर समयमा तपाईँले भन्नुभयो बच्चादेखिको मेरो प्यासन हो, मेरो एउटा इच्छा थियो भन्नुभयो। बच्चादेखिको तपाईँ यो समयसम्म आउँदाको यो ग्यापमा चाहिँ किन त्यो अलि अगाडि नै पुरा हुन सकेन होला?
अब हामीलाई थाहै छ, हामी भुटान छोडेर आएको, नेपाल आयौँ, नेपालमा त्यस्तो ठाउँमा बस्यौँ होइन। हामी इच्छा हुँदाहुँदै पनि होइन, हामी त्यो ठाउँमा पुग्न सकेनौँ, जुन इच्छा हामी पुरा गर्न सकेनौँ।
एकदमै अभाव।
जब युएस आयौँ, युएसमा असम्भव भन्ने कुरा केही पनि छैन, हामीले चाहनुपर्छ है, मनले चाहेको कुरा असम्भव भन्ने केही छैन। त्यही भएर मैले, हजुर, त्यही भएर मेरो उब्रेको समय पनि मैले सङ्गीत क्षेत्रलाई दिएँ।
अमेरिकामा भनेपछि
पछि गएर मेरो छोराछोरीले, मेरो आफन्तहरूले, मेरो फ्रेन्ड्सहरूले, सबैजनाले मलाई मेरो केही कृति देखेर प्राउड गरोस्, त्यही भनेर मैले उब्रेको समय त्यस्तो गरेको हो।
प्राउड होस्, अमेरिकामा असम्भव भन्ने कुरो छैन।
छैन छैन साँच्ची, तर चाहनु चाहिँ पर्छ, मनबाट चाहनु पऱ्यो, गर्नु पऱ्यो, असम्भव भन्ने केही छैन।
चाहनु पर्यो, गर्नु पर्यो, चाहनु पर्यो, जुन टिप्न सकिन्छ होइन त?
हजुर, if there is will there is way भन्छ नि।
Oh my God.
हजुर
Right side. भनेपछि अमेरिकाको यो बसाइमा तपाईँले यस्तो अनुभव लिइसक्नुभयो, असम्भव केही पनि छैन।
हजुर, एकदम।
यो असम्भव केही छैन भन्नुपर्दाखेरि सम्भवै सम्भवको बिचमा जस्तै अहिले विभिन्न नयाँ पिँढीका भाइ बहिनीहरू अथवा जुन गायन क्षेत्रमा भनौँ, सङ्गीत क्षेत्रमा यसरी सबैजना लाग्नु भएको छ, तपाईँले त्यही लागिरहेको क्रममा म चाहिँ किन नआउने त भन्ने हिसाबले त्यो एउटा केही क्षणलाई अथवा एउटा गीत लिएर केही देखा पाउँ भन्ने हिसाबले आउनुभयो कि यसको एउटा साङ्गीतिक क्षेत्रलाई म केही टेवा पुर्याउँछु, यसलाई म कन्टिन्युटी दिन्छु भन्ने तपाईँले सोचेर आउनुभयो? कस्तो विचारले आउनुभयो?
होइन, मेरो यो सोचाइ मेरो सानैदेखि, अघि नै भनिहालेँ हजुरलाई होइन, म सानैदेखि नै मेरो सोच थियो म सङ्गीत म गाउँथेँ पनि, म सानो नानीदेखि नाच्थेँ गाउँथेँ।
तपाईँ नाच्नुहुन्छ?
त्यो हजुर होइन, नाच्थेँ, अब त अब नानीहरू ठुलो भयो, नानीहरू नाच्छन्, अनि नाच्दिनँ अब त।
ए हो?
अनि गाउन त मेरो यो एमै थियो, त्यही भएर मैले हजुर
ए, अब कन्टिन्युटी कस्तो होला यो क्षेत्रमा?
दिन्छु एकदम। व्यस्तता भनेको त्यस्तै हो होइन, आफ्नो मनले चाहेपछि चाहन्छु। म सङ्गीतलाई एकदम माया गर्ने मान्छे हो। म मेरो दुःख सुखमा पनि मेरो गीत नै मेरो साथी हुन्छ है।
एकदमै
त्यही भएर म एकदम जहिले म सक्षम हुनुन्जेलसम्म म साथ दिइरहन्छु।
साथ दिनुहुन्छ।
हजुर, एकदम यो बाटो चाहिँ म बिराउनु।
सम्भवतः मैले हजुरलाई विभिन्न कार्यक्रममा उपस्थित भएको देख्छु होइन, किनकि एउटा म मिडियाकर्मी भएर विशेष गरी सङ्गीत कर्मीहरूलाई हामीले फलो पनि गरिरहेको हुन्छौँ होइन, एकदम खुसी लाग्छ।
हजुर
तपाईँ जुन एउटा शरणार्थी जीवनको एउटा कठिनाइपूर्ण समयलाई पार गर्दै अहिले अमेरिका आउनुभयो अनि यसरी एउटा सफलतापूर्वक जीवन जिउन सकिँदो रहेछ भन्ने एउटा तपाईँले अनुभव पनि गर्नुभयो।
हजुर,
तपाईँ कुन इयरमा आउनुभयो अमेरिका? 9,
2009 अप्रिल 29मा।
सम्भवतः सुरुकै समयमा आउनुभएको रहेछ होइन त?
हजुर हजुर
अहिले 8-9 वर्ष कति पुग्यो?
हजुर, more than 9 years.
More than 9 years. यति लामो समयको अनुभवमा अमेरिकाको जीवनशैली कस्तो रहेछ त? कस्तो
पहिला त गाह्रै भयो होइन, अब नयाँ, बिल्कुलै नयाँ ठाउँ, एकदम गाह्रो भयो। तर अब अहिले त एकदम जान्यो भने यहाँको सिस्टमहरू राम्रो छ, त्यही भएर अहिले जिउन सजिलो छ, धेरै कुरासँग कोपअप भयो होइन, इन्भाइरोमेन्टमा एडजस्ट हुन सकियो, त्यही भएर इजी लाग्छ मलाई।
इजी छ?
हजुर, सबभन्दा ठुलो जब हो, फ्यामिली उहाँहरूबाट पनि सपोर्ट भइरहेको छ होइन, एकदम खुसी छु।
जब हो एकदमै खुसी हुनुहुन्छ।
हजुर एकदम।
तपाईँको परिवारमा को को हुनुहुन्छ, कतिजना?
मेरो परिवारमा मेरो हस्बेन्ड हुनुहुन्छ फौदराज, अनि मेरो छोरा छ प्रज्वलिस 14 वर्षको, मेरो छोरी छ, छोरी चाहिँ 5 वर्षको।
5 वर्षको।
हजुर।
भोलिको दिनमा छोरी पनि आमाकै बाटोमा हिँडाउने विचार गर्नुभएको छ कि कस्तो के छ?
जुन मेरो ग्याप भयो नि नेपालमा आएर, अब हामीले त्यो जुन गर्न सकेन, त्यो एजमा जुन गर्नुपर्ने थियो, हामीले हाम्रो इच्छा त्यो गर्न सकेन।
परेको थियो
म मेरो छोरी छोराबाट गर्न चाहन्छु।
त्यो ग्याप मेन्टेन चाहिँ तपाईँले अब
मेरो छोरी, हजुर त्यो म्याटर, हजुर म छोरीबाट चाहिँ, छोरीले एकदम नाच्छिन् होइन, त्यही भएर म उसलाई यो गर्न सक्दिनँ।
ए ए ए मम्मी गाउने अब छोरी नाच्ने के गाउनु पनि लाउनुहुन्छ?
हजुर सायद
गाउनेतिर पनि
थाहा छैन त्यो चाहिँ होइन, नाच्नु चाहिँ नाच्छिन्।
नाच्नुहुन्छ भनेपछि एउटा तालमेल चाहिँ जे होस् मिल्यो, आमाले गाउनुहुन्छ छोरी नाच्दिने होइन, दर्शकलाई पनि एउटा मनोरञ्जन दिलाउनुहुन्छ।
हजुर, अनि मेरो बाबु राम्रै छ। हजुर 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 एकदम।
तपाईँ त अब गुरुङ हुनुहुन्छ, भर्खरै अब यो तमुहरूको खेल ओसार कार्यक्रम पनि नजिकै नै छ, तपाईँको यसमा के कस्तो भूमिका रहनेछ,
हजुर हजुर। मेरो पनि प्रस्तुति रहनेछ नेसभिल टेनेसीमा।
कहाँ कहाँ हुँदैछ?
हजुर, नेसभिल टेनेसीमा डिसेम्बर 31मा हुँदैछ, त्यहाँ पनि मेरो प्रस्तुति छ होइन, उहाँहरूले निमन्त्रण गर्नुभएको छ। अनि डिसेम्बर 30मा एप्रोनमा पनि हुँदैछ, एप्रोन ओहायो, हजुर त्यहाँ पनि हुँदैछ, त्यहाँ पनि मेरो प्रस्तुति हुन्छ।
ओहायोमै होइन त? दमदारसँगले दिने हो होइन?
हजुर दिने हो, सकेसम्मको दिने हो।
कुन गीत गाउनु? तपाईँ गीतै लिएर जानुहुन्छ होला सायद, गीत गाउनुहुन्छ बारुली कम्मरैमा होइन?
हजुर सायद मेरै गीत लान्छु होला, बारुली हुन्छ कि अर्को हुन्छ अब हेरौँ।
अरू हुन्छ, हुनु चाहिँ हुन्छ होइन त?
हजुर हुन्छ हुन्छ, हजुर हजुर जे होस्।
दर्शक नचाहिन्छ जे होस् होइन, दोस्रोमा त खाने हो, रमाउने हो, नाच्ने हो होइन।
हजुर हजुर हजुर।
एकदमै तपाईँ यति मजाले गुरुङको वेशभूषामा सजिनु भएको छ होइन, तपाईँलाई सायदै भाषा पनि आउँछ होला?
एउटा दुइटा आउँछ, त्यस्तो साह्रो त आउँदैन, किनभने अब हामी खस भाषा नेपालीमै बोल्ने भएर है।
आउँछ? खस भाषा बोल्नुहुन्छ।
पोखरामा 7 वर्ष बस्दा अलिअलि सिकेको चाहिँ थिएँ।
ए तपाईँलाई कस्तो लाग्छ त्यो जसरी आफ्नो भाषा अलिअलि मात्रै आउनु, अनि भनौँ न प्रायः अब गुरुङ भाषा तपाईँले बोलेर अरूसँग बोल्नु सायद हुन्न होला होइन, एनी टाइम तपाईँ खस भाषाबाट नै बोलिरहँदाखेरि अब त्यो बाध्यता के भनेको नआएर हो आफ्नो भाषा होइन त?
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ आफ्नो भाषा नआउँदाखेरि?
गुरुङ भएर पनि आफ्नो भाषा बोल्न नपाउँदा एकदम ग्लानी त फिल हुन्छ होइन।
फिल हुन्छ।
सायद बाबा मम्मीहरूले बोलिदिनु भएको थियो भने आज म मजाले बोल्थेँ होला, मेरो भाषा गर्वको साथ बोल्थेँ होला। म एउटा गुरुङ नै भएकोमा एकदम गर्व छु। पोखरै जन्मेको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
ओहो, गुरुङ गाउँमै होइन त?
हजुर हजुर, त्यो भन्दा म हजुर हजुर त्यस्तो गर्दा दुइटैमा गौरव हुन्थ्यो नि त, म भाषा प्लस होइन आफ्नो जाति हाम्रो।
लमजुङतिर, पोखरातिर होइन? तर पनि तपाईँले यो गुरुङ समाजमा के कस्तो भूमिका गर्दै हुनुहुन्छ तपाईँ यतिखेर? के कस्तो नेतृत्व गर्दै हुनुहुन्छ?
खासै त्यस्तो उयोसमा त छुइनँ त म कल्चरल।
कल्चरल विभागमा हुनुहुन्छ, सांस्कृतिक विभागमा हुनुहुन्छ।
हजुर हजुर एकदम। हजुर म केन्द्रकै, हजुर केन्द्रकै म कल्चरल सेक्रेटरी छु।
ए अमेरिकाको गुरुङ समाज, यो भनेपछि होल 50वटै स्टेटको सबै मिलेको एउटा
हजुर गुरुङ समाजको। हजुर अस्ति भएको थियो नि त्यो ठुलो हाम्रो कन्भेन्सन, एकदम ऐतिहासिक कन्भेन्सन थियो, जहाँ चाहिँ हामीलाई नियुक्त गरिएको थियो कल्चरल।
कन्भेन्सन। एकदमै खुसी लाग्दो कुरा। तपाईँ गाउनु पनि हुन्छ, छोरी नाच्नु हुन्छ होइन, तपाईँ पनि सानो नाच्नुहुन्थ्यो, सायदै तपाईँलाई सबैले चिनेका छन् होइन, तपाईँको कलालाई पहिचान गरेको छ, खुसी लाग्यो।
सायद हजुर हजुर चिन्छन् धेर थोर। Thank you.
अब तपाईँ यो सङ्गीत क्षेत्रमा लाग्नु भएको छ होइन, अनि काम पनि गर्दै हुनुहुन्छ। अबको भोलिको योजना भनेको सायद सङ्गीतमै तपाईँको जीवनलाई बिताउने प्रयास गरिरहनु भएको होला, सोच्नु भएको होला होइन। यतिखेर एउटा प्रसङ्ग जोडिहालौँ, आत्महत्या जति पनि अहिले अमेरिका प्रवास भए पछाडि को हाम्रो भुटानी समुदायको व्यक्तिहरूमा एउटा त्यो प्रभाव र त्यो एउटा नकारात्मक त्यो सोच र त्यो एउटा घटनाहरू भइरहेको छ। जस्तै आत्महत्या नै मान्छेले अन्तिम विकल्प हो भने जस्तो गरेर अहिले यहाँ घटनाहरू धेरै घटिरहेको छ। तपाईँ यो जुन आत्महत्या गर्छन् यो के भएर भएको होला, किन यो कस्तो तपाईँलाई कस्तो लाग्छ?
मान्छेले होइन, अब समस्या पर्दाखेरि मान्छेले त्यो सोच्न सक्दैनन्। आफ्नो सबै एउटै सोच सबै मान्छेको एउटै हुँदैन होइन। कसै छिटो आत्तिने हुन्छन्, दुःखदेखि छिटो भाग्ने हुन्छ। त्यही भएर उनीहरूको सोच कम्ती भएर दुःख बढी उनीहरूलाई महसुस भएर त्यस्तो गरेको होला। म चाहिँ के भन्न चाहन्छु भने दुई दिनको जिन्दगी हो, त्यस्तो अमूल्य जिन्दगी होइन, त्यसरी नफालौँ भन्न चाहन्छु।
तपाईँले भन्नुभयो कारण पनि जस्तै कुनै समस्या पर्दा मान्छेको मानसिकता कुनै कमजोर भइदिन्छ, त्यो बेला आत्महत्याको बाटो खोज्छन्। तर यो आत्महत्यालाई न्यूनीकरण गर्नलाई चाहिँ के गर्नु पर्थ्यो होला अथवा के गरेको भए यसको केही न्यूनीकरण हुन सक्थ्यो, कमी यसलाई गराउन सकिन्थ्यो भन्ने तपाईँलाई त्यस्तो केही अलिकति छ हिन्ट्स?
मान्छेमा धेरै के भन्नु जनचेतना है, अब जगाउनु चाहिँ पर्छ।
पर्छ।
अनि मान्छेहरूलाई काउन्सिलिङ त धेरै महसुस, हजुर, एक धेरै आवश्यक पर्छ।
काउन्सिलिङ, राइट, एकदमै।
काउन्सिलिङ चाहिँ गर्नुपर्छ। जो मान्छेलाई डिप्रेसन हुँदैछ भन्ने थाहा पायो, जो मान्छेको सिचुएसन होइन यो भयो, अब जस्तै जिन्दगीमा केही पऱ्यो कसैलाई भने उसलाई अवश्य डिप्रेसन हुन्छ। तर त्यतिखेर काउन्सिलिङ गर्नु, आफ्नो आफन्तले धेरै केयर गर्नु, माया गर्नु चाहिँ पर्छ, त्यही भन्न चाहन्छु।
तर काउन्सिलिङ यो विषय एकदमै महत्त्वपूर्ण विषय तपाईँले उठाउनुभयो। काउन्सिलिङ जस्तै हाम्रो समाजमा त्यस्तो काउन्सिलिङ गर्ने एउटा कुनै पनि संस्था खडा, धेरै संस्थाहरू भए छन् होइन, आत्महत्याको क्रम पनि भइरहेको छ। तर यो काउन्सिलिङ गर्नुपर्छ, मान्छेलाई एउटा उस्तो गोपनीयतालाई पनि गोप्य राखेर भन्ने एउटा जुन पोलिसी पनि डेभलप गरेर हुन्छ नि। कसैको कतिको त अब घरायसी कुरा होला, कसैको एउटा व्यक्तिगत कुराहरू पनि बाट पनि ऊ फ्रस्ट्रेट भएको अवस्था होला।
हजुर।
त्यस्ता कुराहरू काउन्सिलिङको माध्यमबाट सुल्झाउन जसले चाहन्छ भनेदेखि उहाँ आउनुभयो भने उहाँको कुनै पनि गोप्य कुरालाई गोप्य राखेर उहाँलाई चाहिँ परामर्श दिन्छ भन्ने खालको एउटा त्यस्तो कुनै पनि निकाय छ, हामीले त्यो डेभलप गरिएको छ छैन नि अहिलेसम्म कहीँ पनि छ होला,
खासै थाहा छैन, तर हुनु चाहिँ आवश्यक छ।
जरुरी छ।
सायद गर्नु पनि भएको छ होला कतिजनाले अब होइन।
तर त्यसलाई चाहिँ पब्लिक सामु चाहिँ ल्याउनु पऱ्यो नि त होइन।
हजुर, त्यो त डेफिनेटली हो।
अब कहीँ होला काउन्सिलिङ गर्ने ठाउँ कहीँ होला, उहाँले स्थापना गर्नु भएको होला, तर समस्त समाजमा र जनतामा त त्यो कुरो देखिएको छैन नि त अहिले।
हजुर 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 हजुर, देखिएको छैन,
तपाईँ यसमा के भन्नुहुन्छ? देखिएको छैन, उहाँले गरिरहनु भएको होला,
गरिराख्नु भएको छ जस्तो विश्वास चाहिँ लाग्छ।
तपाईँ त्यसमा के भन्नुहुन्छ? नदेखिनुको पछाडि तपाईँ के चाहिँ भयो हुन्थ्यो जस्तो लाग्छ यसरी?
नदेखिनुको पछाडि सायद अब कति कुराहरू प्राइभेसी हुनसक्छ होइन, त्यही भएर
तर काउन्सिलिङ त यो त समस्त सबैको लागि हो, यो त देखिनु पऱ्यो नि सबै समाजमा होइन। फल्ना ठाउँमा चाहिँ तपाईँलाई समस्या परेको छ यदि भनेदेखि फल्ना ठाउँमा सम्पर्क गर्नुहोला, तपाईँको कुनै पनि समस्यालाई गोप्य राखिनेछ, तपाईँको समस्याको समाधानको लागि हल खोजिनेछ भनेर त कुनै एउटा हुनु पऱ्यो नि होइन।
त्यो त हो,
एकदम आवश्यक कुरा है।
आवश्यक, एकदम आवश्यक।
तपाईँको यो अन्तिम समयमा दर्शक समक्ष तपाईँ के भन्नुहुन्छ भने कृपया प्लिज दर्शकहरूलाई।
दर्शकवृन्द, मेरो जति पनि गीतहरू छ है, हजुर समक्ष म ल्याउने कोसिस गर्छु। मेरो पहिलो आएको छ मेरो बारुली कम्मर यो भन्ने, हजुरले आशा छ हजुरले मन पराइदिनुहुन्छ, मन पराई पनि दिनुभएको छ। दुई दिनमै भ्यू पनि धेरै बढेको छ होइन, म एकदम खुसी छु।
के के को अभिनय रहेको छ होइन?
हजुर हजुर, के के को अभिनय रहेको छ।
एकदमै प्यारी नायिका सबैले मन पराएको,
हजुर हजुर, एकदम, हजुर एकदम फ्रेन्डली, मेरो फ्रेन्ड पनि हुनुहुन्छ उहाँ।
तपाईँको एकदमै नजिकको साथी पनि हुन्छ सायदै, तपाईँको फोटो मैले देखाएको थिएँ।
हजुर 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 हजुर। अनि अर्को कुरा, मलाई यति ठाउँमा आइपुग्नलाई म विशेष मलाई सपोर्ट गर्नुहुने मेरो हस्बेन्डलाई म धन्यवाद दिन चाहन्छु, मेरो फ्यामिलीहरूलाई, मलाई मेरो जन्म दिने आमा बाबालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो सासू ससुरा हुनुभयो, मेरो दाइ दिदीहरू सबैजनालाई, किनकि उहाँहरूले मेरो नानीलाई हेरिदिनु भएर मलाई होइन जहाँ जान पनि समय दिनुभएको छ।
तपाईँलाई समय
म एकदम उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सबैजना मलाई माया गर्नुहुने दर्शकवृन्द श्रोताहरू सबैलाई मेरो हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु।
एकदमै। दर्शकवृन्द, तपाईँले सुन्नुभयो भर्खरै सुचिता गुरुङ नवोदित गायिका जो हुनुहुन्छ, उहाँले बारुली कम्मरैमा बोलको गीत भर्खरै बजाउनु ल्याउनु भएको छ।
आशा छ। हामी आफ्नै टिभीको तर्फबाट पनि तपाईँलाई यो एउटा अनुनय विनय गर्न चाहन्छौँ, तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, कृपया उहाँको गीतलाई हेरेर है तपाईँले उहाँलाई कमेन्ट्सहरू, उहाँमा सम्भावना लुकेका जुन जुन कुराहरू हुन्छ त्यसलाई प्रस्फुटित हुनको लागि सहयोग गरिदिनु होला। उहाँको केही कमी कमजोरी भए उहाँलाई सुधार्ने मौका दिनुहोला, उहाँलाई बताइदिनु होला कहाँ के कस्तो कमजोरी छ। त्यो पनि एउटा ठुलो हतियार बन्नेछ एउटा नवोदित कलाकारको लागि। तपाईँको टिका टिप्पणी नै उहाँको अगाडि बढ्ने खुड्किला बन्नेछ भन्दै म आज गायिका सुचिता गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु जुन समय दिनुभयो।